तपाईँले उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि लेख्नुभएको थियो, भ्रमको पर्दा च्यात्न प्रियहरू आँखा खोल्नुहोस् भन्नुभएको थियो। खासमा किन भन्नुभयो यो?
पहिलो कुरो नेता भनेको देउता मान्न पर्ने। यहीँ पनि यसो हेर्नुभयो भने कोही नेता आयो भने होइन उसलाई देउतै मान्न पर्ने। म आदरणीय जुम्ली जनतालाई के भन्न चाहन्छु भने देउतालाई देउताकै ठाउँमा राखौँ, किनकि देउता सम्मानित एउटा आस्था हो, एउटा खालको त्यो हो र त्यो हाम्रो जनताको आस्थालाई म सम्मान गर्न चाहन्छु। तर कोही नेता छ भने त्यो मान्छे हो, त्यो तपाईँ हाम्रो भाइ छोराछोरी हो र त्यसलाई चाहिँ ठुलै गर्नुपर्ने जुन केही पनि सम्मानको आवश्यकता छैन। हामी एउटा सांस्कृतिक रूपमा गर्ने सम्मान कुरा आफ्नो छँदैछ। तर एउटा यो नेतातन्त्रले के गरिदियो भने केन्द्रदेखि खास गरी हाम्रा माथि ठुला नेताहरूले आफ्ना लागि चाहिँ पुरै पुष्पवृष्टि गर्ने गरिरहनु भएको छ, आफ्ना लागि पुष्पवृष्टि आयोजना गर्नुहुन्छ, त्यो आवश्यकतै होइन होइन। अर्को कुरा गर्दाखेरि शासन सत्ता पनि उहाँहरू मिलिमिली चलाउनुहुन्छ, कहिले कोसँग मिल्नुहुन्छ कहिले कोसँग मिल्नुहुन्छ र त्यसपछि त्यो मिलिसके पछाडि उहाँहरूले आफ्नो वरिपरि भयङ्कर ठुलो लुटतन्त्रको शासन गर्नुभयो कि अर्को भनेको लुटतन्त्र अथवा भ्रष्टाचार भयो। कोही नेता छ भने त्यसको वरिपरि भ्रष्टाचारको सञ्जाल भनौँ, भ्रष्टाचारको नेटवर्क यस्तो बलियो ढङ्गले त्यो सञ्जाल स्थापित भयो कि नेपाली जनता त्यसमाथि पनि एकदमै इरिटेटै भए।
नमस्कार, म विक्रम चुवा सलिन। निर्वाचन विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग प्रगतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेदवार बन्नुभएका मनऋषि धितालज्यू हुनुहुन्छ र उहाँ पूर्व पत्रकार र लेखक समेत हुनुहुन्छ। उहाँका बढी पुस्तकहरू पनि प्रकाशित भइसकेका छन्। आज हामी उहाँसँग चुनावी विशेष कुराकानी गर्नेछौँ र उहाँ चाहिँ जुम्लामा चाहिँ किन उठ्नुभयो, चुनावी मैदानमा होमिन किन तयार हुनुभयो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। सुरुमा मैले उहाँलाई स्वागत गरेँ। स्वागत छ।
नमस्कार, म कुटिरो मिडियालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मेरो आफ्नो यो चुनावी कुरा गर्नुभन्दा अगाडि कुटिरो मिडियासँगको मेरो एउटा खालको चिनजानको कुरा पनि उठाउन चाहन्छु कि काठमाडौँमा मार्टिन चौतारी भन्ने संस्थाले आयोजना गर्ने कर्णाली डिस्कोर्स जुन हरेक महिनाको अन्तिम मङ्गलबारतिर हुने गर्छ, त्यसका अधिकांश कार्यक्रमहरू सायद कुटिरो मिडियाले यहाँबाट लाइभ गर्थ्यो होला, गर्थ्यो भन्ने मैले सुनेको पनि थिएँ। र अनि जहिले पनि हामी मार्टिन चौतारीको कार्यक्रम हुँदा कुटिरो मिडियाबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ भनेर हाम्रो सञ्चालक साथीहरूले भन्नुहुन्थ्यो र त्यो कार्यक्रमको सञ्चालक साथीहरूलाई अहिले सम्झिरहेको छु म। माधव चौलागाईज्यू जो अहिले मन्त्री हुनुहुन्छ, अनि अरू धेरै साथीहरू, राजकुमार कुँवर हाम्रो जुम्लाकै हुनुभयो, अनि ती लगायतका साथीहरूले कर्णाली डिस्कोर्स हामी सञ्चालन गर्थ्यौँ। अनि अहिले मलाई चाहिँ यहाँ यो जुम्लामा कुटिरो मिडियाको कार्यालयमा आउँदाखेरि काठमाडौँको मार्टिन चौतारीमा बसेर त्यहाँको पनि यस्तै खालको लघु लघु त्यहाँ पनि धेरै खालका पुस्तकहरू भएको एउटा रिसर्च सेन्टर जस्तो छ। र यो कुटिरो मिडिया भनेको हामी सबै कर्णालीका वा जुम्ली जनताको लागि एउटा रिसर्च सेन्टर जस्तो तयार भएर छ। त्यो भावना मलाई चुनावी कुराकानी भन्दा पनि अध्ययन अनुसन्धानका विषयमा फोकस हुन पाए जस्तो लागिरहेछ। तर हामी सायद अब चुनावको माहौलमा भएर चुनावमै हामी
सुरुमै यो प्रशंसाको लागि आभार व्यक्त गर्न चाहन्छु।
यो मेरो अनुभूति व्यक्त गरेको।
तपाईँ लेखक पूर्व पत्रकार जस्तो मान्छे, तपाईँलाई चुनावी मैदानमा होमिन चाहिँ मन किन लाग्यो? सुरुमा मैले यो प्रश्न चाहिँ गरेँ।
हस्, धेरै धेरै धन्यवाद। यो चुनाव भनेको एउटा लोकतन्त्रलाई संस्थागत गर्ने र लोकतन्त्रभित्र भएका खराबीहरूलाई हटाउनको लागि यो एउटा विधि हो, उपयुक्त विधि चुनाव रहेछ। हामीले लेखेर कलमको मोर्चाबाट अथवा राजनीतिका अन्य मोर्चाबाट, समाजसेवाका अन्य मोर्चाबाट पनि जतिसुकै काम गरे तापनि समाजलाई सही गतिमा लैजानको लागि राजनीति अथवा त्यो राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि चुनाव त्यो चाहिँ विश्वमै एउटा स्थापित परम्परा र विधि भएको हुनाले यो विधिभित्र आएर जनताको अभिमत लिएर राज्य सञ्चालनलाई सहयोग गर्नको लागि वा राज्य सञ्चालनमा सहभागी हुनको लागि जनताको अभिमत लिनको लागि हामी आएका हौँ। कलमको यात्रा त जारी नै छ।
कलमको यात्रा जारी नै छ। समाजमा तपाईँले विशेष खालको योगदान पनि निरन्तर गर्दै आउनुभएको छ। तर यो चुनावी मैदानमा अथवा यो सत्ताको नजिकै पुगेर अब चाहिँ समाजले योगदान दिनुपर्छ भन्ने हेतुले आउनुभयो कि कस्तो खासमा यो?
त्यो चाहिँ के हो भने सत्ताको नजिकै भन्नुको अर्थ फेरि सत्तासीन हुनको लागि वा शासक हुनको लागि चाहिँ होइन। र अहिलेसम्म के देखेँ भने मैले आफूले नजिकबाट हेरेको पछिल्लो 30 वर्ष, त्योभन्दा अगाडि हामीले पढेको राजनीतिक इतिहास सबैलाई हेर्दै जाँदाखेरि त्यहाँ गतिला मान्छेहरू पनि पुग्नु भएको थियो। जनताको अभिमत लिइसके पछाडि जनताको साँच्चैका सेवकहरू पनि त्यहाँ पुग्नुभयो र शासकहरू पनि त्यहाँ पुगे कुनै तरिकाले। र ती शासकहरूले उनीहरू नै हाबी भएको हुनाले म पनि एउटा सेवकको रूपमा पुग्छु होला, पुग्न सक्छु भन्ने हिसाबले म फेरि यहाँ यो राजनीतिक मैदानमा आएँ। तर म आफू चाहिँ निर्वाचित भएर गएर फेरि शासन सत्ताको त्यो सत्तासीन वर्ग बन्नको लागि होइन कि जनतालाई झन् बढी शक्तिशाली बनाउनको लागि म चाहिँ चुनावको मोर्चामा आएको हुँ। र जनताको म निर्वाचित भए पनि नभए पनि, राजनीतिमा भए पनि नभए पनि, पत्रकारिता मार्फत त छँदै थियो, त्यसबाहेक पनि समाजसेवाका विभिन्न रूपहरूबाट म चाहिँ जनतालाई शक्तिशाली बनाउने अभियानमै छु।
तपाईँले झन्डै 30 वर्ष पत्रकारिता गर्नुभयो। जेसुकै जुनसुकै कोणबाट भए पनि तपाईँले समाजमा योगदान गर्दै आउनुभएको छ। अब जुम्लातर्फ जोडियौँ। जुम्लामा चाहिँ तपाईँले के समस्या देख्नुहुन्छ र ती समस्याहरूलाई समाधान गर्न तपाईँको योजना चाहिँ के छ?
मैले आफूले यो जुम्लाको मात्रै समस्याको कुरा गर्नु पनि हुन्न होला जस्तो लाग्छ। त्यसबाहेक पनि समग्र नेपालकै, देशकै र अहिलेको राष्ट्रिय राजनीतिको विषयमा पनि छलफल गर्नुपर्छ होला।
तपाईँ अहिले जुम्लाबाट चाहिँ उम्मेदवार उभिनु भएको छ।
अब अहिले जुम्ला नै किन आएँ भन्ने कुरा नै हुने भयो, जुम्लाका के समस्या भएर अहिले खास गरी राष्ट्रिय राजनीतिको जुन सङ्कट छ, राष्ट्रिय राजनीतिको सङ्कट टार्नको लागि 165 जना जुन प्रत्यक्ष निर्वाचित प्रतिनिधि जानुपर्ने हुन्छ, त्योमध्ये जुम्लाले पनि राष्ट्रिय राजनीतिको सङ्कट समाधान गर्नको लागि जुम्लाले उपयुक्त सही पात्र पठाओस्, जुम्ले जनताको त्यो अभिमत अहिलेको राष्ट्रिय राजनीतिक सङ्कट समाधान गर्नको लागि काठमाडौँसम्म पुगोस्, सङ्घीय संसदसम्म पुगोस् भन्ने कुरा लिएर आएको हुँ।
हो। तर्फबाट।
र सँगसँगै जुम्लाभित्रका समस्याहरू स्वाभाविक रूपमा धेरै समस्याहरू छन्, समग्र नेपालका समस्याहरू जे छन्, समग्र नेपालको भूगोलका विभिन्न ठाउँहरूमा भएका समस्या जस्तै जुम्लाका समस्याहरू पनि छन् र म आफूले ती समस्याहरू क्रमशः लिस्ट आउट गरेकै छु र ती समस्या समाधान गर्नको लागि कुन तरिकाबाट समाधान गर्न सकिन्छ, एउटा सङ्घीय संसदको रूपमा गर्न सक्ने काम कर्तव्य अधिकारका कुरा एकातिर छन् भने अर्को एउटा जुम्लाको एउटा सामान्य जनताको हैसियतले गर्न सक्ने, एउटा सामाजिक कार्यकर्ताको हैसियतले गर्न सक्ने, एउटा राजनीतिक कार्यकर्ताको हैसियतले, एउटा लेखकको हैसियतले गर्न सक्ने जुन कामहरू हुन् त्यो कुराको पनि लिस्ट आउट गरेर म होमवर्क गरिरहेकै छु। र म आफूलाई लागेकोमा चाहिँ सबभन्दा पहिलो काम वा पहिलो हामीसँग समस्या भनौँ, अरू काठमाडौँले हामीलाई गर्ने हेपाइको कुरा छँदैछ आफ्नो ठाउँमा, तर यहीँ हामीले गर्नुपर्ने धेरै काम छन् र यहीँ नै समाधानको सम्भावना पनि मैले देखिरहेको छु। र म पछिल्लो केही वर्ष यता आवत जावत गरिरहँदाखेरि हाम्रो जनताभित्र, हाम्रो भूगोलभित्र, हाम्रो समाजमा यति अथाह सम्भावनाहरू छन्, यति अथाह चिजवस्तुहरू छन् जसले चाहिँ यहाँका समस्याहरू समाधान गर्न पनि सम्भव छ र राष्ट्रिय रूपमा काठमाडौँले गर्नुपर्ने कुरामा चाहिँ हामीले त्यो खालको पहल गर्नुपर्ने छँदैछ।
यदि तपाईँ प्रतिनिधि सभा सदस्यको उम्मेदवारबाट चाहिँ निर्वाचित हुनुभयो भने तपाईँले जुम्लाको लागि चाहिँ के गर्नुहुन्छ?
जुम्लाको लागि मैले गर्ने कुरा चाहिँ अब यो म अहिले फेरि यो गर्छु भनेर कुनै आश्वासन दिने वा यो गर्ने भन्ने छैन। मसँग एउटा स्पष्ट पिक्चर छ। त्यो के भने जुम्लाको हाम्रो जुन भूगोल छ, खास गरी यो हामीसँग भएको प्राकृतिक स्रोत साधन पहिलो कुरा छ, मानव स्रोत साधन दोस्रो कुरा छ र सँगसँगै हाम्रो समृद्ध इतिहासको कुरा अर्को छ, पशुपालन र खेतीपातीका कुराहरू हामीसँग छन्। यी सबैसँग चाहिँ पर्यटनलाई सेन्टरमा राखेर एक खालका कामहरू, जस्तै उदाहरणको लागि सिन्जा क्षेत्रलाई केन्द्रमा राखेर हामीले पर्यटन, सांस्कृतिक पर्यटनको कुरा भनौँ न, ऐतिहासिक पर्यटनको कुरा सिन्जालाई केन्द्रमा राखेर गर्न सक्छौँ र त्यसको सिरानमा रारा पनि छ, रारा जोड्ने कुरा छँदैछ। यसै गरी हाम्रो यो जुन सदरमुकाम वरिपरि यो बिजनेस हबको रूपमा भएको हुनाले बिजनेस प्लस पर्यटन जोड्न सक्ने कुराहरू के हुन सक्छन् त्यो कुरा हुन सक्ला। योभन्दा माथि गुठीचौर इलाकातिर हेर्दाखेरि चाहिँ त्यो अर्को खालको एउटा पर्यटनको त्यहाँ सम्भावना एउटा त्यो पनि छ त्यहाँ, त्यो पर्यटनलाई जोड्दाखेरि। यतातिर पातारासी इलाकातिर जाँदाखेरि एग्रिकल्चरको एउटा खालको ठुलो सम्भावना छ त्यहाँ, एग्रो टुरिज्मको कुराहरू हामीले जोडेर गर्न सक्छौँ। र यसै गरी हाम्रो भेरी खोला गोरी खोलातिर जुन छ त्यहाँ पशुपालनका धेरै राम्रा सम्भावनाहरू हाम्रो जाजरकोटतिर यता डोल्पातिर जोडिने ठाउँहरूमा त्यहाँ चाहिँ उच्च हिमाली क्षेत्रमा गरिने जुन पशुपालन भेडापालनका कुराहरू छन्, यी चरन क्षेत्रका कुराहरू छन्, यी सबैलाई हेरेर कृषि, पर्यटन, शिक्षा, स्वास्थ्यसँग सम्बन्धित एकीकृत परियोजनाहरू निर्माण गरेर कुनै मेगा प्रोजेक्टको रूपमा होइन कि माइक्रो प्रोजेक्टहरू निर्माण गरेर जनताको घर घरसम्म एक एक व्यक्तिसम्म लाभ हुन सक्ने कुराहरू के हुन सक्छ, त्यसको लागि हामी 20औँ वर्ष 30औँ वर्ष कुर्ने होइन कि तत्कालै हामीले गर्न सक्ने र त्यसका लागि हामीसँग लोकतन्त्रको एउटा आधार स्तम्भको रूपमा अहिले गाउँपालिका नगरपालिका छन् र तिनका वडाहरू छन्।
चरण क्षेत्र।
वडामा जनताले प्रत्यक्ष निर्वाचित प्रतिनिधि जिताएर पठाउँछन्। त्यो निकै हाम्रो संविधानको मर्म अनुसारको समावेशी पनि हुने गर्छ र त्यो समावेशी जुन हाम्रो वडा छ अथवा गाउँपालिका नगरपालिकाहरू छन् र तिनलाई चाहिँ इम्पावर्ड गरेरै विकासको सवालमा र अन्य विधि बनाउने सवालमा काठमाडौँमा अलग कुरा छ। त्यो केन्द्रीय स्तरमा विधि बनाएर मात्रै जिल्ला स्तरमा हुने कामको लागि हामी विधि बनाउँछौँ र यहाँ नै गर्ने कुराको पहल कदमीमा यो जुन प्रदेश सरकारको लागि गर्ने कुरा, त्यसपछि केन्द्र सरकारसँग गर्ने कुरा र त्यति मात्रै होइन कि मेरो आफ्नो एक प्रकारको अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्धहरू पनि भएको हुनाले तिनलाई पनि कसरी आकर्षित गर्न सकिन्छ हाम्रो विकासको लागि र एक एक भनौँ अहिले भर्खर जन्मेको बच्चाको लागि उसलाई आगामी 40 वर्ष पछाडि केही सेवा सुविधा दिनेतिर गरी कुरा हुन सकिँदैन। अब त्यसरी तत्कालै हामीले गर्न सक्ने कुरामा गाउँपालिका, नगरपालिका र वडाहरूबाट प्लान लिएर तिनलाई चाहिँ समाधान गर्न म एउटा तिनको सहयोगीको रूपमा चाहिँ काम गर्छु।
अब मैले युवाको सन्दर्भमा एउटा प्रश्न उठाउन चाहेँ। जुम्लाका युवाहरू अहिले विशेष गरी वैदेशिक रूपमा चाहिँ पलायन भइरहेका छन्। ती युवाहरूलाई रोजगारी सिर्जना गर्नको लागि, ती युवाहरूलाई विदेश जानबाट अथवा देशमै जुम्लामै रोजगारी सिर्जनाको लागि खासमा रणनीतिहरू के छन् युवाको सन्दर्भमा चाहिँ?
यसमा अब यो चाहिँ राष्ट्रिय रूपमै हाम्रो सङ्घीय सरकारले पनि गर्नुपर्ने कुरा छ। केही कामहरू पहिला भएको पनि थियो। उदाहरणका लागि डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुँदाखेरि हो, युवा स्वरोजगार तथा त्यस्तो केही कोषको एउटा व्यवस्था थियो, केन्द्रीय रूपमा कोसिस भएको थियो। अनि युवा केन्द्रित धेरै विधिहरू, धेरै नीतिहरू बनेका पनि छन्, धेरै संरचनाहरू पनि छन्। तर त्यो चाहिँ यहाँ हाम्रो जिल्ला स्तरमा के कसरी अहिले लागू हुन सकिरहेको छ त्यो मैले सबै कुरा बुझिसकेको छैन। तर म आफूसँग चाहिँ एउटा स्पष्ट भिजन के छ भने जस्तै विदेश जाने कुरालाई पलायनको अर्थ मात्रै पनि नलिउँ, त्यसलाई चाहिँ एउटा एक्सपोजरको रूपमा भनौँ न, आफूलाई चाहिँ एउटा फैलाउन खोजेको हिसाबले पनि हामीले लिन सक्छौँ। विदेश चाहिँ दुई तिन तरिकाले जान्छन्, एउटा अध्ययन गर्नको लागि जान्छन्, किनकि हामीसँग त्यस्तो क्षमता वा जनशक्ति जो विश्वका उच्च स्तरका युनिभर्सिटीहरूमा अथवा त्यस्ता शिक्षालयहरूमा पढ्न जान सक्यो र तिनको बाआमाहरूको आर्थिक हैसियत पुग्न सक्यो अथवा उनीहरूले चाहिँ आफ्नो क्षमताले यो स्कलरसिप भनौँ, छात्रवृत्तिहरू उनीहरूले हासिल गर्न सकेर अध्ययन गर्न गयो भने त्यो एउटा राम्रो कुरा हो। र उनीहरू
यो कर्णाली प्रदेश र सङ्घीय सरकार बिचको जुन सम्बन्धमा अथवा त्यो समन्वयमा चाहिँ अभाव देखिन्छ, तपाईँ निर्वाचित भइसकेपछि यो सम्बन्ध, यो समन्वयमा चाहिँ कसरी त्यो भूमिका निभाउनुहुन्छ त्यो सहकार्यमा चाहिँ?
यो पनि साँच्चै मैले देखेकै छु समस्या होइन। यहाँ तिन तहको समन्वय देखिएको हुँदैन। यो हाम्रा जुन गाउँपालिका नगरपालिकाहरूको प्रदेश सरकारसँग, प्रदेश सरकारको हाम्रो सङ्घीय सरकारसँग, कहिलेकाहीँ सङ्घीय सरकारको पनि सिधै पालिकाहरूसँग हुनुपर्ने कतिपय चिजहरू पनि छन्, त्यहाँ चाहिँ समन्वय हुँदैन। र अब पालिकाहरू 753 वटा छन् होइन।
54।
त्यसपछि हाम्रो अब 7वटा प्रदेश सरकारहरू भए होइन।
प्रदेश सरकार।
अनि त्यसपछि अब फेडरल गभर्मेन्ट जुन छ, हाम्रो सङ्घीय सरकार जुन छ, सङ्घीय सरकार अझै पनि केन्द्रीकृत शासन सत्ता जस्तो छ र त्यसले जहिले पनि माथिबाट धेरैजसो कुराहरू लाद्ने नै अहिलेसम्म गरेको जस्तो देखिन्छ। र प्रदेश सरकारहरूले आफैले अझै पनि स्वाधीन ढङ्गले काम गरेको जस्तो पनि देखिँदैन। कतिपय अवस्थामा सङ्घ सरकारकै आश्रित निकाय जस्तो हुनुपर्ने अवस्था पनि छ। त्यसैले प्रदेश सरकार आफैमा एउटा जननिर्वाचित सरकारहरू हुन् तिनीहरू भन्ने कुराको अनुभूति गराउनुको लागि, तर फेरि सँगसँगै सङ्घ सरकारले वा सङ्घ र प्रदेशको बिचको जुन समन्वयमा कहिलेकाहीँ कस्तो भइदिन्छ भने फरक पार्टीको सङ्घ सरकार हुन्छ, अर्को पार्टीको प्रदेश सरकार हुन्छ।
प्रदेश।
त्यो भएको हुनाले त्यो फरक फरक पार्टीको कारणले पनि कहिलेकाहीँ त्यस्तो खालको समन्वयमा कमी कमजोरी देखिएको हुन्छ। अनि अर्को कर्मचारी तन्त्रको हिसाबले हेर्दाखेरि चाहिँ कतिपय सङ्घीय सरकार मातहत गरिरहेका कर्मचारीहरू प्रदेश सरकारमा आउनु पर्दाखेरि वा प्रदेशमा आउनु पर्दाखेरि एउटा हिंताबोध गरेको जस्तो पनि देखिन्छ, एउटा गौरव गर्नुपर्ने ठाउँमा हिंताबोध गरेको जस्तो पनि देखिन्छ। अनि यी सबै कुराहरूमा सङ्घीय सरकारमा हुने वा सङ्घीय सरकारले गर्नुपर्ने काम र प्रदेश सरकारले गर्नुपर्ने कामको बिचमा समन्वयकारी भूमिका हामी राम्रोसँग निर्वाह गर्न सक्छौँ भन्ने मलाई एउटा आत्मविश्वास पनि छ। किनकि त्यो अहिलेको सङ्घीय सरकारमा काम गर्ने वा सङ्घीय ब्युरोक्रेसीमा अथवा चाहिँ यता प्रदेश सरकारको ब्युरोक्रेसीमा वा सरकारमा काम गर्ने व्यक्तित्वहरूलाई चिन्जान्नेका कुराहरू एउटा छन्, तर अब विधिले कहाँनिर अभावहरू छन्, विधिले जोइन नहुने कुराहरू केही छन् भने सङ्घीय संसद मार्फत सङ्घ र प्रदेशको बिचमा समन्वय हुनको लागि बाधक विधिहरू के छन्, बाधक चिजहरू के छन्, अथवा विधिहरू नभएको कारणले समन्वय नभएको हो कि अथवा चाहिँ केही अन्य कारणले हो, ती कुराहरू फाइन्ड आउट गरेर हामी त्यसलाई चाहिँ समन्वय गर्न सक्छौँ। विधिको कारणले हो भने हामी विधि बनाउँछौँ र विधिको कारणले होइन रहेछ भने हामी चाहिँ व्यक्तिगत पहल कदमी पनि गर्छौँ। त्यसरी चाहिँ प्रदेश र सङ्घ सरकारको बिचको कन्फ्युजनहरू अथवा चाहिँ समन्वय नहुने कुराहरूको त्यो एउटा पुलको रूपमा हामी काम गर्छौँ।
हामी चाहिँ निर्वाचित भए पनि काम गर्छौँ, निर्वाचित नभए पनि काम गर्छौँ। किनकि अब जुम्ली जनताको आँगनमा आइसके पछाडि जुम्ली जनताको, जुम्लाका जनताको वा कर्णालीका जनताको हरेक आदेशलाई हामी पालना गर्छौँ र त्यसलाई चाहिँ कहाँनिर हाम्रो आवश्यकता पर्छ त्यहाँनिर उपस्थित हुन्छौँ।
जस्तै जिल्लामा चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार, खानेपानीका यावत विषयहरू छन्। यी विषयमध्ये तपाईँले चाहिँ कुन विषयलाई बढी प्राथमिकतामा राखेर चाहिँ काम गर्नुहुन्छ?
मलाई चाहिँ एक नम्बरमै प्राथमिकतामा राख्न पर्ने चाहिँ शिक्षाकै कुरा छ। किनकि शिक्षा भनेको सबै कुराको आधार हो। अनि त्यो शिक्षा भनेको पनि के भन्ने कुरा छ। खालि स्कुल गएर कखरा पढ्ने कुरा अथवा विश्वविद्यालय गएर आइए बिए एमए पढ्ने कुरालाई मात्रै शिक्षा मानिएको जस्तो छ अहिले। त्यो मात्रै शिक्षा होइन। शिक्षा भनेको जागरण चेतनाको कुरा हो। त्यसैले समग्र समाजका समग्र पक्षको लागि एउटा औपचारिक शिक्षाका कुरा छँदैछन्। औपचारिक शिक्षाका लागि गर्ने पनि हाम्रा काम विधिका कुराहरू छन्। हाम्रा स्कुलहरूको स्तरको कुरा छ, सङ्घ सरकारबाट भनौँ अथवा चाहिँ हाम्रा शिक्षा मन्त्रालयबाट हुने कुराका सुविधाहरू, स्थानीय यहाँ पालिका सरकारले वा प्रदेश सरकारले पठाउने बजेटको कुराहरू छन्। शिक्षा क्षेत्रमा भइरहेको त्यो औपचारिक शिक्षा क्षेत्रका कुरा छन् र त्यहाँ पनि के कति गतिलो काम भइरहेको छ छैन त्यहाँ हेर्ने कुरा र सृजनशील हिसाबले शिक्षकहरूले कसरी काम गर्न सक्नुहुन्छ, त्यसमा विधिवत ढङ्गले उहाँहरूलाई काम गर्न चाहिँ एउटा खुसी साथ, किनकि शिक्षक सबभन्दा बढी खुसी देखिँदैन र सबभन्दा बढी सम्मानित हुनुपर्ने शिक्षक हो, तर शिक्षक सम्मानित छैन। त्यसैले शिक्षक सम्मानित छैन भने शिक्षामा राम्रो काम हुन पनि सक्दैन। त्यसैले शिक्षकलाई कसरी सम्मानित हुन सक्ने इन्भाइरोमेन्ट हुन्छ। त्यसपछि अनि फेरि एकैचोटि र अनि त्यो शिक्षा अन्तर्गत पनि अझ यो जुन आधारभूत शिक्षाको कुरा जुन छ तल्लो तहको, र आधारभूत शिक्षा बाल शिक्षाहरूमा चाहिँ विशेष मेरो जोड रहन्छ। किनकि उहाँहरू भनेको भविष्यको हाम्रो जेनेरेसन भनेको अहिलेको आधारभूत शिक्षा पढ्ने हो र उहाँहरूलाई चाहिँ कसरी धेरैभन्दा धेरै सेवा सुविधा सम्पन्न र अब शिक्षाका चाहिँ आधारभूत चिजहरूबाट, कखराहरूबाट मात्रै होइन कि एउटा रट्ने विद्याबाट मात्रै होइन कि जीवनोपयोगी शिक्षा चाहिँ तल्लो ठाउँबाटै कसरी होइन, सामान्य आधारभूत पहिलो दिन कक्षा कोठामा कोही बच्चा आउँदैछ भने ऊ आउनुभन्दा अगाडिका कामहरू धेरै गर्नुपर्ने हुन्छ, उहाँहरूको अभिभावकहरूसम्म पुग्नुपर्ने हुन्छ। त्यो शिक्षकहरूलाई अभिभावककोमा जानको लागि उत्प्रेरित गर्ने काम के गर्न सकिन्छ, यी कुराहरूदेखि लिएर मैले एकदमै गहिरो ढङ्गले र एक एक कुराहरू शिक्षा क्षेत्रका कमीहरू पत्ता लगाएर मैले केही त मलाई थाहा पनि छ र केही कुराहरू पत्ता लगाएर र त्यस क्षेत्रमा काम गर्न चाहिँ एकदमै धेरै मन छ शिक्षामा। र शिक्षामा हामीले जति धेरै राम्रो काम गर्न सक्छौँ त्यति धेरै हाम्रो समाजमा स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि घट्दै जान्छन्, अलिकति पछि जाँदै गर्दाखेरि बेरोजगारीका समस्याहरू पनि हल हुँदै जान्छन्। र अर्को अनौपचारिक तथा प्राविधिक शिक्षाका कुराहरू जुन त्योतिर, किनकि हामीसँग हाम्रो आफ्नै यहाँ परम्परागत ज्ञानहरू पनि एकदमै धेरै छ हामीसँग।
प्रशस्तै छ।
त्यो जस्तै हाम्रो ताकु काट्ने कुरा भनौँ अथवा स्वेटर बुन्ने कुरा भनौँ होइन, अन्य धेरै जुन शिक्षाहरू छन्, काठका कामहरूका कुरा गरौँ, यी सबै जुन शिक्षा उहाँहरूले कुनै विश्वविद्यालयबाट सिकेको कुरा त होइन, त्यो आफ्नो एउटा अघिल्लो पुस्ताबाट दोस्रो पुस्तामा जुन सिप ट्रान्सफर भएको छ, सिप जुन अर्को पुस्तालाई उपहारको रूपमा प्राप्त भएको छ, त्यो सिपलाई हामीले अझ आधुनिकीकरण गर्दै अझ व्यवस्थित गर्दै त्यसबाटै पनि त्यो रोजगारीमूलक पनि हुने गरी, निर्वाहमूलक होइन कि रोजगारमूलक पनि हुने गरी त्यसलाई पनि एउटा औपचारिक शिक्षाको मान्यता दिने स्तरको काम के गर्न सकिन्छ।
होइन होइन। अर्को
किनकि हामीसँग धेरै जुन काम गर्ने सिपालु हामीसँग कारीगरहरू हुनुहुन्छ, उहाँहरूसँग त्यो कुराको सर्टिफिकेट छैन नि होइन। ती सर्टिफिकेट दिनको लागि अनौपचारिक शिक्षाका कुराहरू होलान्, अनौपचारिक शिक्षाको मान्यताका कुराहरू होलान्।
हो।
त्यसैले यी सबै कुरामा मलाई चाहिँ मुख्यतया शिक्षा क्षेत्रमै गहिरो रूपमा बुझ्न र अध्ययन गर्न र काम गर्न चाहिँ मन छ।
अब हामी उत्पादनको हिसाबमा जोडियौँ, जस्तै कृषि उत्पादन र स्याउ उत्पादन जुम्लाको विशेष गरी पहिचान नै हुन् भनौँ न। अझ यी उत्पादनहरूलाई बजार मूल्यको सुनिश्चितता गर्न चाहिँ तपाईँको भूमिका चाहिँ के रहन्छ यसमा?
मलाई यो सांसदको भूमिका के कति हुन्छ त्यो अब हामी हेरौँ पनि होइन, किन एउटा सांसदले विधि बनाएर गर्ने कुरा एउटा छ, किनकि हाम्रो किसानले जुन आयात प्रतिस्थापन गर्नको लागि भनौँ, जुन विदेशी स्याउ हाम्रो बजारमा आइरहेछ, अर्बौँको त्यो बिजनेस भइरहेको छ, अर्बौँको हाम्रो बजेट बाहिर गइरहेको छ, तर हाम्रै नेपालमा उत्पादन भइरहेको जुम्लाको भनौँ वा मुस्ताङको भनौँ, त्यो स्याउलाई चाहिँ हामीले हाम्रै देशभित्र मात्रै आयातलाई मात्रै रोक्नको लागि यदि हामीले मूल्य सुनिश्चित गर्न सक्यौँ भने त्यो विधिको कारणले अहिले मूल्य सुनिश्चित नभइरहेको हो कि व्यवहारिक रूपमा चाहिँ हाम्रो नभएको हो होइन, व्यवहारिक रूपमा हामीले चाहिँ बजारसम्म, खुला बजारसम्म पुर्याउन नसकेको हो कि अथवा मुस्ताङबाट वा जुम्लाबाट हामीले काठमाडौँसम्म वा ठुला सहरसम्म अथवा चाहिँ यो हाम्रो स्याउ फलफुल पुग्नुपर्ने कुना काप्चासम्म पुर्याउनुको लागि हाम्रो उत्तर र दक्षिणबाट आउने स्याउ छिटो आइपुग्ने अथवा चाहिँ सस्तो मूल्यसम्म आइपुग्ने र हाम्रो यहाँको चाहिँ कतै मूल्य त्यहाँसम्म पुग्नको लागि ढुवानी आदि इत्यादि कारणले त्यसको मूल्य चाहिँ किसानको हातसम्म आइपुग्दाखेरि एकदम कम आउने जुन प्राविधिक समस्या छ त्यसलाई हल गर्नको लागि विधिमा यदि समस्या छ भने हामी विधि बनाउँछौँ र विधिमा समस्या छैन र व्यवहारिक समस्या छ भने सरकारले के कति विषयमा किसानलाई सब्सिडी दिन सक्छ अथवा स्थानीय पालिकाहरूले कसरी किसानलाई चाहिँ नजिकबाट सपोर्ट गर्न सक्छन्।
हो।
मैले अघि नै भनिसकेँ कि स्थानीय हाम्रा यहाँका पालिकाहरू वडाहरूलाई उनीहरूलाई पावरफुल बनाएर तिनले किसानलाई पावरफुल बनाउने र किसानको उत्पादनलाई तिनीहरूले नै किनेर अथवा तिनीहरूले नै कलेक्सन गरेर बजारसम्म पुर्याइदिने र बिचको जुन ढुवानीको कारणले जुन किसान मारमा परिरहेको छ अथवा चाहिँ बिचौलियाहरूको कारणले, किनभने उपभोक्ताले पनि सही मूल्यमा खान पाइरहेको छैन र खास परिश्रम गर्ने किसानले पनि सही मूल्य प्राप्त गरेको छैन र त्यो बिचको जुन मूल्य छ त्यो मूल्य चाहिँ बिचको चाहिँ कमिसनको रूपमा वा यातायातको ढुवानीको रूपमा जाने कुरामा सरकारको भूमिका कहाँनिर हुनसक्छ किसानलाई सब्सिडी दिन। अन्य क्षेत्रबाट सरकारले उपयोग गरेर वा अन्य क्षेत्रबाट कृषिको क्षेत्रमा चाहिँ कसरी बजेट सुनिश्चित गरेर बढाउन सकिन्छ, किसानलाई चाहिँ प्रोत्साहन गर्नको लागि कसरी गर्न सकिन्छ, त्यस्ता कुराहरूको प्राविधिक कुराहरूको कुरा छ भने हामी प्राविधिक रूपमा हेरेर गर्छौँ र विधि बनाउने कुरा रहेछन् भने विधिको कारणले यी कुरा समस्याहरू रहेछन् भने हामी विधि बनाउनमा लाग्छौँ।
जस्तै यो जनप्रतिनिधिहरूमाथि विभिन्न खालका भ्रष्टाचार सम्बन्धीका आरोपहरू लाग्ने गर्छन्, नेपोबेबी जस्ता ठुल्ठुला प्रश्नहरू पनि उठ्छन्। तपाईँको यदि निर्वाचित हुनुभयो भनेपछि पारदर्शिता सुशासनको दृष्टिकोणमा तपाईँको भूमिका चाहिँ के रहन्छ यसमा?
यस्तो छ, यस्तो कुरा मेरो व्यक्तिगत रूपमा मेरो सवालमा कुरा गर्नुहुन्छ भने मेरो जीवन एकदम पारदर्शी छ। म मेरो धेरै कुरा खास केही लुकाउन पनि जान्दैन पनि, त्यो म सक्दा पनि सक्दैन, मेरो ओपन छ। र म आफू मेरा नातागोता आफन्त जो हुनुहुन्छ उहाँहरू सबैलाई एकदमै धेरै ठुलो मेरो नातागोताको सर्कल पनि छैन र जो जति हुनुहुन्छ उहाँहरूले मसँग कुनै केही कुराको अपेक्षा पनि गर्नुहुन्न। उहाँहरूलाई थाहा छ कि यो 30औँ वर्षदेखि यो एउटा अभियानमा हिँडेको छ र यो अभियानमा हिँडिराखोस् भन्ने छ र मसँग म कुनै जिम्मेवारीमा रहँदा वा नरहँदा उहाँहरूको कुनै पनि त्यो खालको लोभ आकर्षण केही पनि छैन। उहाँहरू सामान्य खेती किसानी गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ अथवा जागिर गर्नुहुन्छ र उहाँहरू आफ्नो उसमा हुनुहुन्छ र मैले मेरो नाता भएको कारणले कसैलाई पक्षपात गर्ने र कसैलाई मैले उ गर्ने कुरा रहँदैन। यो मेरो प्रतिबद्धता पनि हो र प्रमाणका रूपमा पनि मेरा कतिपय नातागोताका आफन्तहरू नातागोताहरू कहिलेकाहीँ उहाँहरू केही सामान्य कुराहरूमा मैले केही गर्न नसक्दाखेरि गुनासो गर्ने कुरा पनि छन्, तर मैले त्यहाँ भन्ने गरेको छु कि त्यो चाहिँ मैले गर्न मिल्ने कुरा हुँदैन र त्यो गर्दा पनि गर्दैन। त्यो एउटा मेरो प्रतिबद्धताको कुरा भयो। र अब मेरा आफ्ना दुईवटा बच्चाहरू छन् र उनीहरू म निर्वाचित हुँदाखेरि वा म सामाजिक काम गर्दाखेरि मेरा सहयोगको रूपमा चाहिँ उनीहरूले काम गर्लान्, तर उनीहरूले उनीहरूको क्षमता अनुसारको सहयोग चाहिँ गर्लान्। स्वयंसेवा गर्नको लागि सबै ओपन नै हुने गर्छन्, तर म कुनै पोजिसनमा रहेको कारणले त्यो पोजिसनको प्रभुत्व उनीहरूले लाउने गरी वा त्यो प्रभुत्वमा उनीहरू चाहिँ अब त्यो किसिमले शासन सत्तामा अथवा त्यो किसिमले चाहिँ समाजमा कुनै नकारात्मक प्रभाव पार्ने गरी त्यस्तो गर्ने कुरामा उनीहरू चाहिँ लाग्दैनन् भन्ने मलाई लाग्छ पनि र मैले त्यो किसिमले उनीहरूलाई प्रशिक्षित पनि गरेको छु।
जुम्ला भौगोलिक विकटताको हिसाबमा जटिल मानिन्छ, तर पनि यहाँको प्राकृतिक सौन्दर्य उत्तिकै रमाइलो नै छ। यो जुम्लाको विकास गर्नको लागि भौगोलिक जस्ता समस्याहरू चाहिँ खडा भएका छन्। यी भौगोलिक समस्याहरूलाई कानुनले एकनासको गरेको हामी पाउँदैनौँ भनौँ न, अथवा त्यो हामी देख्दैनौँ। नीतिगत अभ्यास चाहिँ के गर्नुहुन्छ जुम्लामा छुट्टै खालको समानान्तर रूपमा चाहिँ विकास गर्नुको लागि के अभ्यास गर्नुहुन्छ?
यो जस्तै हाम्रो भौगोलिक विकटता चाहिँ विकटता नभइकन यो हाम्रो सम्भावना पनि हुनसक्छ, किनकि विकटता भनेको यहाँ चाहिँ मानव सृजित विकटता हो जस्तो लाग्छ। भौगोलिक कुरा छ, किन भूगोल हाम्रो लागि एउटा सम्पत्ति हो, किनकि सगरमाथालाई विकट भन्ने कि के भन्ने, सबभन्दा अग्लो हिमाल हामीसँग छ, चढ्न निकै गाह्रो छ, अप्ठ्यारो छ होइन। सगरमाथा के हो त, हाम्रो सम्भावना हो भने जस्तै हाम्रा यहाँका कर्णालीका कान्जिरवा हिमाल भनौँ, पातरसी हिमाल भनौँ वा यहाँको जुन भूगोल छ त्यो भूगोल हामी हाम्रा पुर्खाहरू भनौँ त्यो भूगोलसँग निकै
नजिक।
नजिक हुनुहुन्छ होइन। उहाँहरूले भूगोलसँग खेल्नुभएको छ, उहाँहरूको लागि हिजोको दिनमा एउटा जीवन त चलेकै थियो होइन। तर अब अहिले हामीले हेर्दाखेरि के हो भने भूगोल हामीसँग एउटा निधिको रूपमा छ, एउटा सम्पत्तिको रूपमा छ। र हामीलाई चाहिँ बाटोघाटोका कुराहरू छन् होइन, र बाटोघाटाका कुराहरूमा अहिले जुन हामीसँग भइरहेका बाटाहरू छन् तिनीहरू अझै व्यवस्थित र प्लान्ड देखिँदैन होइन। तिनलाई चाहिँ व्यवस्थित र प्लान्ड गर्नको लागि त्यहाँ चाहिँ केन्द्रीय सरकारले अथवा केन्द्रीय हाम्रा भौतिक निर्माण मन्त्रालयहरूले गर्ने कुराहरू छन्, त्यसमा हामी योगदान गर्छौँ नै, त्यहाँ अनुगमनको कुरा पनि गर्छौँ। तर ओभरअल पिक्चर हेर्दाखेरि विश्वको कुनै पनि आधुनिक ठाउँ भनौँ न, हाम्रो कर्णाली जस्तो वा जुम्ला जस्तै अन्य ठाउँ को स्तरमा पुर्याउनको लागि हामीले यहीँकै सापेक्षतामा भनौँ अत्याधुनिक अथवा मेगा प्रोजेक्टको कुरा अहिले नगरेर सबभन्दा पहिला मान्छेको जीवनस्तर न्यूनतम रूपमा माथि उठाउने, सहकारी र एउटा सहकार्यको हिसाबले न्यूनतम जुन गरिबीको रेखा पनि भएको जनतालाई माथि ल्याउने उपायहरू खोज्ने, त्यसका लागि चाहिँ हामीले शिक्षा, स्वास्थ्य, कृषि यी विषयहरूमा हामीले काम गर्न सकेनौँ भने त्योभन्दा माथि अगाडि जान सक्छौँ। र भौतिक विकासको हिसाबले जुन भौतिक संरचनाहरू, इन्फ्रास्ट्रक्चरहरू बनाउने कुरा छ, त्यो चाहिँ केन्द्रीय सरकारमा जुन बजेटको हानाथाप हुन्छ, लुटालुट हुने गर्दछ, केही चाहिँ शक्तिशाली नेताहरूले आफ्नो जिल्लातिर आफ्नो ठाउँतिर नै केन्द्रीय बजेटलाई चाहिँ लुटेर लिने गर्ने जुन चलन छ, त्यो चलन रोक्नमा हामीले पहल गर्छौँ। र एउटा समविकासमा जानको लागि काठमाडौँले पक्षपात गर्न नमिल्ने गरी, गर्न नसक्ने गरी हामी नेसनल प्लानिङ कमिसनसँग हामीले त्यो किसिमले हामीले यहाँबाट गएका योजनाहरू त्यसलाई चाहिँ विधिमा र त्यसलाई चाहिँ सुनिश्चित हुने हिसाबले हामीले पहल गर्छौँ। र सँगसँगै हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कोर्नुभएको एउटा खाका छ समग्र नेपालको, र सँगसँगै पछिल्लो चरणमा हाम्रो अर्थमन्त्री जनार्दन शर्माले पनि एउटा खालको विकासको खाका कोर्नु भएको छ। हामीले कतिपय ठाउँमा यो अलिकति अहिले गर्दाखेरि अलि यो टु अर्ली जस्तो हुन जाला होइन, जस्तै जाजरकोट हुँदै जुम्ला जोड्ने छोटो बाटाहरूको कुरा पनि छन् र सँगसँगै सुरुङ मार्गहरूका सम्भावनाहरू पनि हामीसँग छ। र सँगसँगै हाम्रो यो लिमी उपत्यका जोड्नको लागि भनौँ, हाम्रो तल सुर्खेतदेखि लिमी जोड्नको लागि हामीसँग पोडोएको सम्भावनाहरू, पोडोए भनेको यो केबल कार जस्तै तर अर्को यातायातको एउटा छ, त्यसको पनि हाम्रो विधि पनि बनिसकेको छ, केही अध्ययन अनुसन्धान पनि भइरहेछ, सायद यो भैरवा यो लुम्बिनी क्षेत्रतिर पोडोएको सम्भावनाको कुरा पनि भइरहेछ। र उनीहरूले पनि यहाँ खास गरी हाम्रो पूर्व अर्थमन्त्रीज्यूले सुर्खेतदेखि लिमीसम्म होइन, जहाँदेखि चाहिँ हाम्रो कैलाश मानसरोवर त्यहाँबाट हेर्न मिल्छ, र त्यसै ती क्षेत्रहरूमा विकासका अलिक ठुला सम्भावनाका कुराहरू पनि त्यो विकासका चाहिँ एउटा परियोजनाहरू हामीले निर्माण गर्न सक्ने र सञ्चालन गर्न सक्ने सम्भावना छ। केन्द्रीय सरकारले यदि ध्यान दिने गरी हामीले प्लानिङ गर्न सक्यौँ भने र यहीँभित्र चाहिँ हामीले यो भूगोललाई चाहिँ हामीले एउटा भौगोलिक विकटतालाई अब हाम्रो लागि एउटा सम्भावनाको रूपमा पनि बुझेर र त्यसलाई एउटा हाम्रो सम्पत्तिको रूपमा पनि बुझेर, किनकि मान्छेले सङ्घर्ष गर्यो भने र सरकारले योजना बनायो भने भौगोलिक विकटता हाम्रो लागि कुनै त्यस्तो उसको चुनौतीको कुरो हुँदैन। त्यसलाई चाहिँ सामना गरेर त्यसलाई चाहिँ जितेर हामीले विकासका संरचनाहरू निर्माण गर्न सकिन्छ।
जस्तै चुनावकै कुरा गरौँ, अब यो चुनावी मैदानको कुरा गरौँ, तपाईँ किन चुनावी मैदानमा चाहिँ त्यो माहौल बनाएर अथवा भिडभाड बनाएर चाहिँ किन चुनाव प्रचार प्रसारमा किन नलाग्नु भएको? अरूले चाहिँ निकै तामझाम गरिरहेको हामी देखिरहेका छौँ। खासमा यो के हो, प्रगतिशील लोकतान्त्रिक पार्टीको रणनीति के हो खासमा?
यसका दुई तिनवटा कारणहरू छन्। हामीले जनताको अगाडि, जनतामा स्थापित मिडियाको अगाडि हामीले इमान्दारितापूर्वक भन्नुपर्छ, हाम्रो नयाँ पार्टी हो, नयाँ पार्टीको नयाँ खालकै हाम्रा विधिहरू छन्, परियोजनाहरू छन्। हामीले चाहिँ कतै अन्य जिल्लाबाट कार्यकर्ता केन्द्रित गरेर होइन, अथवा साधन स्रोतहरू केन्द्रित गरेर अनि कुनै खालको अनौठो नायकत्व प्रदर्शन गरेर हाम्रो जनतालाई हामी ह्यारास गर्न चाहँदैनौँ होइन। हामी हाम्रो जनताको अथवा हाम्रा राजनीतिक कार्यकर्ताहरूको समय बर्बाद गर्न चाहिँ चाहँदैनौँ, किनकि यो चुनावको 30 दिन वा चुनावको 40 दिन होइन, उत्पातै ठुला परियोजनाहरू, उत्पातै ठुला चाहिँ क्याम्पेनहरू चलाएर जनताले भोट दिने होइन जस्तो लाग्छ मलाई एक। अनि अर्को कुरो चाहिँ हाम्रो लागि केही केही उम्मेदवार साथीहरूको लागि चाहिँ जीवन मरणको सवाल जस्तो छ, किनकि उहाँहरू आफैलाई केही हुनै पर्ने छ होइन, उहाँहरूलाई जित्नै पर्ने जस्तो देखिन्छ। त्यो भन्नुको अर्थ मैले हारको कुरा गरेको चाहिँ होइन, तर उहाँहरूको लागि राजनीति नै होइन, यो चाहिँ यसपटक जितिएन भने अब यो हाम्रो राजनीति अन्त्य हुन्छ कि, हाम्रो जीवनै अन्त्य हुन्छ कि भन्ने खालको, सर्वथोक यही नै हो, सांसद हुनु नै सर्वथोक हो भन्ने खालको एउटा त्यो खालको हङ्गर, उहाँहरूको भोक भनौँ न, किनकि उहाँहरूलाई शासक त बन्नै छ होइन।
सर्वथोकै हो।
ती सबै कारणले गर्दाखेरि उहाँहरूको त्यो खालको तामझाम देखिन्छ र त्यो गरिरहनु भएको पनि छ। र तर अब अर्को एउटा कारण के छ भने अहिले हामीले पनि 200-300 हामी हाम्रा समर्थक शुभचिन्तकहरू जम्मा भएर हामी हल्लापूर्ण कार्यक्रमहरू गर्न सक्छौँ। र तर त्यो केही किन गर्दैनौँ भने अहिले यो उत्साह मनाउने समय चाहिँ होइन, यो उत्सव मनाउने समय होइन। तपाईँ देख्नुहुन्छ खादा माला आदि इत्यादि जनताबाट हुने सम्मानको लागि हामी सम्मान गर्छौँ, किनकि जनताले माया गर्नुहुन्छ, यहाँको चलन छ, खादा लाउने माला लाउने त्यो कुरालाई हामी सम्मान गर्छौँ। तर हामी अनुरोध चाहिँ के गर्छौँ भने अहिले हामी कोही पनि जनताको बिचमा परीक्षा दिन आएका छौँ, हामी खादा लाएर माला लाएर हामी कुनै चाहिँ यो चाहिँ उत्सव मनाउन आएका छैनौँ। देश भर्खर जलेर ठडिँदैछ, हामी खरानी टकटक्याउँदैछौँ, हामी खरानीको अनुहारभरि खरानी नै लागेको छ अहिले भने अबिर कसरी लाउने हामीले जनताको अगाडि। त्यसैले हामी अनुरोध पनि गर्न चाहन्छौँ कि हामीलाई माला लाउन आवश्यक छैन, खादा लाउन आवश्यक छैन, हामी आफै पनि आयोजना गर्दैनौँ, हामी आफै उत्सव मनाउँदैनौँ। तर यो जुन लोकतान्त्रिक प्रक्रिया जुन छ त्यसमा चाहिँ आम जनतालाई आफ्नै घरमा रहेर आफ्नो काम पेसामा रहेर फागुन 21 गते आफूलाई मन परेको उम्मेदवारलाई भोट हाल्नुको लागि भोटिङ बुथसम्म आइदिनुको लागि चाहिँ हामी अनुरोध गर्छौँ। हाम्रो चुनाव चिन्ह आँखालाई भोट हाल्न हामीले अनुरोध गर्ने नै भयौँ र सँगसँगै तर त्यो खालको सेलिब्रेसन चाहिँ हामी गर्दैनौँ, किनकि यो अझै देश उठिसकेको छैन, अझै हामी वास्तवमा शोकमै छौँ। त्यस कारणले हामी त्यस्तो खालको तामझाम चाहिँ गर्दैनौँ हामी, र हाम्रो आफ्नो अनुशासनले पनि तामझामलाई माग गर्दैन।
तपाईँले उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि लेख्नुभएको थियो, भ्रमको पर्दा च्यात्न प्रियहरू आँखा खोल्नुहोस् भन्नुभएको थियो। खासमा किन भन्नुभयो यो आँखा खोल्नुहोस् भनेर चाहिँ?
त्यो चाहिँ कारण के भयो भने अहिले यो हो, यसमा चाहिँ के भयो भने नेपालमा जुन विभिन्न व्यवस्थाहरू थिए नि, एक चरणमा पञ्चायती व्यवस्था थियो।
जुम्ले जनतालाई अनुरोध गरेर भन्नुभएको थियो।
पञ्चायती व्यवस्था विरुद्ध जनताले आँखा खोले, त्यो व्यवस्था ढल्यो। अगाडि 104 वर्षको एउटा राणा शासन थियो होइन, जनताले धेरै खालको सङ्घर्ष गरेर नेतृत्वले एक खालको जागरण पैदा गरेर त्यो शासन व्यवस्था पनि हट्यो, बिचका अन्य शासन व्यवस्थाहरू पनि हटे। अब हामीले औपचारिक रूपमा घोषणा नगरिकन एउटा शासन व्यवस्था जस्तो एउटा तन्त्र जस्तो यो बिचमा स्थापना भएछ, जुन चाहिँ 52 देखि सरी यो 72 देखि 82 को बिचमा, त्यसको नाम चाहिँ हामीले नेतातन्त्र दिने गरेका छौँ। र त्यो नेतातन्त्रका विशेषता के भइदियो भने पहिलो कुरो नेता भनेको देउता मान्न पर्ने। यहीँ पनि यसो हेर्नुभयो भने कोही नेता आयो भने होइन उसलाई देउतै मान्न पर्ने। म आदरणीय जुम्ली जनतालाई के भन्न चाहन्छु भने देउतालाई देउताकै ठाउँमा राखौँ, किनकि देउता सम्मानित एउटा आस्था हो, एउटा खालको त्यो हो, र त्यो हाम्रो जनताको आस्थालाई म सम्मान गर्न चाहन्छु। तर कोही नेता छ भने त्यो मान्छे हो, त्यो तपाईँ हाम्रो भाइ छोराछोरी हो, र त्यसलाई चाहिँ ठुलै गर्नुपर्ने जुन केही पनि सम्मानको आवश्यकता छैन। हामी एउटा सांस्कृतिक रूपमा गर्ने सम्मान कुरा आफ्नो छँदैछ। तर एउटा यो नेतातन्त्रले के गरिदियो भने केन्द्रदेखि खास गरी हाम्रा माथि ठुला नेताहरूले आफ्ना लागि चाहिँ पुरै पुष्पवृष्टि गर्ने गरिरहनु भएको छ, आफ्ना लागि पुष्पवृष्टि आयोजना गर्नुहुन्छ, त्यो आवश्यकतै होइन होइन। अर्को कुरा गर्दाखेरि शासन सत्ता पनि उहाँहरू मिलिमिली चलाउनुहुन्छ, कहिले कोसँग मिल्नुहुन्छ कहिले कोसँग मिल्नुहुन्छ, र त्यसपछि त्यो मिलिसके पछाडि उहाँहरूले आफ्नो वरिपरि भयङ्कर ठुलो लुटतन्त्रको शासन गर्नुभयो कि अर्को भनेको लुटतन्त्र अथवा भ्रष्टाचार भयो। कोही नेता छ भने त्यसको वरिपरि भ्रष्टाचारको सञ्जाल भनौँ, भ्रष्टाचारको नेटवर्क यस्तो बलियो ढङ्गले त्यो सञ्जाल स्थापित भयो कि नेपाली जनता त्यसमाथि पनि एकदमै इरिटेटै भए र त्यो दमन भनौँ त्यो भ्रष्टाचारको पर्दा पनि हामीले च्यात्नुपर्ने छ। र अर्को चाहिँ नातावाद, कृपावाद, पक्षपात जुन छ, यी तिनवटा विशेषता भएको कारणले र यो जुम्लाको सवालमा हामीले भन्दा पनि अब त्यस्तै देखिन्छ ठ्याक्कै होइन। केही केही पात्रहरू चाहिँ को बारेमा वा केही केही नेताहरूको बारेमा उहाँहरूको वरिपरि ठ्याक्कै त्यही छ होइन। उहाँहरू आउँदाखेरि देउतै मान्नुपर्ने, उहाँहरू नै यो चाहिँ मुक्तिदाता हो जस्तो मान्नुपर्ने, र त्यो एउटा भ्रम हो, त्यो एउटा दास्ता हो जस्तो लाग्छ होइन। अब त्यो खालको त्यो दास्ता र त्यो भ्रम र उहाँहरूकै वरिपरि नातावाद कृपावाद पनि उहाँहरूको वरिपरि, र उहाँहरू यहाँबाट जितेर जानुभयो भने पनि आफ्नो केन्द्रीय रूपमा नातावाद कृपावाद र यो नेतातन्त्र स्थापित गर्ने मूल नेतृत्व जो छ उहाँहरूकै सेवा गर्ने हो होइन। उहाँहरूले गएर त्यहाँ केही प्रश्न गर्न सक्नुहुने छैन र उहाँहरूले त्यसलाई शुद्ध गर्न सक्ने देखिँदैन। र त्यसैले यो भ्रमको जुन पर्दा हाम्रो समाजमा पनि नराम्रो ढङ्गले एउटा जेलिएको हुनाले त्यो पर्दा च्यातचुत गरौँ भन्न चाहिँ मैले खोजेको हुँ। र त्यो मेरो अहिले पनि अनुरोध छ कि अब कोही मुक्तिदाता होइन, हामी सबै चाहिँ हाम्रा सामूहिक रूपमा मुक्तिदाता चाहिँ हौँ र कोही फेरि देउता वा भगवान् होइन, सबै मान्छे हुन्। र कोही फेरि अर्को कुरा स्थापित गर्नु पनि छ हामीले, निकै धेरै साधन स्रोत, निकै धेरै पैसा खर्चेर मात्रै कोही मान्छे उम्मेदवार हुनसक्छ भन्ने पनि बहस छ यहाँ। निकै बलिया बाङ्गा चाहिँ समूहहरू परिचालन गरेर होइन, मसल प्रदर्शन गरेर मात्रै इलेक्सन हुन्छ, त्यस्ता मान्छे मात्रै इलेक्सनमा आउन सक्छन् भन्ने जुन भ्रम छ त्यो भ्रम पनि सारा के नितान्त सरल मान्छेहरू पनि चुनावमा आउन सक्छन्, उठ्न सक्छन् भन्ने कुरा प्रमाणित गर्न र जुम्ली जनताले सरलता मन पराउँछन् होइन।
देउता भगवान मान्छेलाई होइन, देउता र भगवानलाई आफ्नै ठाउँमा राख्छन् र मान्छेलाई मान्छेको स्थानमा राख्छन् र जुम्ली जनता भ्रष्टाचार मन पराउँदैनन् र जुम्ली जनता चाहिँ नातावाद, कृपावाद, पक्षपात मन पराउँदैन भन्ने कुरा पुष्टि गर्नको लागि हामी यो चुनावको मैदानमा आएका हौँ।
भनेपछि भ्रमको विरुद्धमा, नेतातन्त्रको विरुद्धमा चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ उदाएको हो भन्नुपर्छ।
हाम्रो उदय नै त्यसै नै भएको हो, किनकि हामी प्रगतिशील लोकतान्त्रिक पार्टीमा हामी सबै खालका राजनीतिक पृष्ठभूमिका पात्रहरू जुटेर हामीले यो नयाँ पार्टी बनाएको हो। यसमा क्रान्तिकारी इतिहास भएको पूर्व माओवादी आन्दोलनका पात्रहरू पनि हामी छौँ। विभिन्न लोकतान्त्रिक आन्दोलन, विभिन्न सामाजिक आन्दोलन र पछिल्लो जेनजी आन्दोलन अथवा विभिन्न खालको हाम्रो मधेस आन्दोलन, यस्तो खालको सबै आन्दोलनका खारिएका नेता कार्यकर्ताहरूको टिम जुटेर हामीले प्रगतिशील आन्दोलन हुँदै प्रगतिशील पार्टी, लोकतान्त्रिक पार्टी निर्माण गरेका हौँ। र हामीसँग अभिभावकको रूपमा डाक्टर बाबुराम भट्टराई पनि हुनुहुन्छ र अरू धेरै हामीसँग स्थापित नेतृत्व, तर त्यो नेतृत्वले चाहिँ अघिल्लो जुन नेतातन्त्रभित्र जुन बेहोर्नुभयो खराबीहरू, ती खराबीहरूलाई उहाँहरूले चाहिँ अस्वीकार गर्दै हाम्रो पार्टीको नितान्त युवा, आफूभन्दा उमेरले पनि अरू हिसाबले पनि पाको पुस्तालाई भनौँ, अरू त्यो हिसाबले पनि सानो पुस्तालाई भनौँ, उमेरको हिसाबले पनि कान्छो उमेरका साथीहरूलाई नेता मानेर उहाँहरू त्यस्तोलाई चाहिँ अगाडि बढाएर उहाँहरू एउटा अभिभावकको रूपमा, सहयात्रीको रूपमा उहाँहरूले काम गरिरहनु भएको छ। र हाम्रो चाहिँ प्रगतिशील चरित्रको र सबै खालका नेपाली समाजका विभिन्न जुन क्लस्टरहरू छन् ती क्लस्टरको पनि प्रतिनिधित्व हुने गरी हाम्रो पार्टी बनेको हुनाले यो चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टी हो र यसले आफ्ना चरित्रहरू पनि प्रगतिशील गर्छ र त्यो गर्नुपर्ने हुन्छ। हजुर।
देशमा जुन खालको जेनजी आन्दोलन भयो र यो अवस्था निर्वाचन हुने अवस्था सिर्जना भएको छ, जेनजी आन्दोलनलाई चाहिँ तपाईँको पार्टीले चाहिँ कसरी नियालिरहेको छ, जेनजीका मुद्दाहरूलाई चाहिँ कसरी सम्बोधन गर्छ?
अब र सबभन्दा पहिलो कुरा त हामी जेनजी आन्दोलन नै हाम्रो यो पार्टी स्थापनाको एउटा ऊ पनि हो, उत्प्रेरणाको एउटा स्रोत पनि हो। हाम्रो पार्टी जन्मिनुको एउटा मुख्य कारण चाहिँ जेनजी आन्दोलन पनि हो। र त्यो जेनजी आन्दोलन यद्यपि त्यो एउटा पुस्ताको आन्दोलन हो, त्यो छुट्टै कुनै विचारवाद आदि इत्यादिमा सीमित भएको आन्दोलन होइन र त्यो कुनै अन्य फरक खालका लक्ष्य हासिल गर्नको लागि पनि होइन। र अहिले ठ्याक्कै यो जुन अघि मैले भने कि 72-82 को बिचमा नेतातन्त्रले यो 10 वर्षको बिचमा जसरी जुन नेपाली समाजलाई नितान्त त्यो अप्ठ्यारो जुन ठाउँमा पुर्यायो, त्यो विरुद्ध यो जुन नयाँ पुस्ता, नव पुस्ता भनौँ, जेनजी पुस्ता यसरी जागृत भयो कि हामीलाई लाग्थ्यो अथवा नेपाली समाजमा अघिल्लो पुस्ताले अथवा शासक वर्गले भनौँ वा शासक पुस्ताले यो पुस्ता चाहिँ राजनीतिप्रति रुचि पनि राख्दैन, केही पनि जान्दैन भन्ने खालको जुन कुरा थियो र डिजिटल रिभोल्युसन पछाडि भनौँ, यो विश्वमै आएको डिजिटल रिभोल्युसनबाट यो जेनजी पुस्ता सबभन्दा बढी अवेर पनि भयो र त्यो पुस्ता चाहिँ एउटा आफ्नो बुझाइमा छ होइन, समाजको बारेमा आफ्नो दृष्टिकोण छ।
10 वर्ष परिस्थितिमा ल्यायो।
उसले चाहिँ अब नातावाद, कृपावाद, पक्षपात, नेपोबेबी यस्ता कुराहरू रुचाउँदैन र यस्तो खालको र सँगसँगै भ्रष्टाचारलाई त्यसले रुचाउने कुरो भएन र विकास नहुनुको पछाडिको कारण भ्रष्टाचार हो भन्ने कुरा त्यो पुस्ताले निकै राम्रोसँग बुझ्यो पनि र त्यसलाई हटाउनको लागि एउटा बलिदानीपूर्ण सङ्घर्ष नगरी हुँदैन भन्ने कुरा कुनै त्यो खालको पार्टी वा कुनै एकल नेतृत्व निर्माण नगरिकन एकैचोटि सामूहिक रूपमा देशै जगाउने खालको जुन काम गर्यो त्यसको फेरि विश्वव्यापी पनि यस्तो खालको ट्रेन्ड छ। अहिले विश्वव्यापी जेनजी पुस्ता चाहिँ जागेको देखिन्छ, हरेक देशहरूमा हरेक राष्ट्रहरूमा जागेको पनि देखिन्छ र त्यसको एउटा प्रभाव हाम्रोमा र हाम्रो देशको जुन जेनजी आन्दोलन भयो त्यसले फेरि अन्तर्राष्ट्रिय प्रभाव पारेको छ र अरू देशका चाहिँ जेनजी युवाहरू पनि आफ्नो देशका चाहिँ खराबीहरू विरुद्ध नेपाल जस्तै बनाइदिन्छौँ होइन, नेपाल जस्तै जागरण ल्याउँछौँ भनेर अरू देशमा पनि चलाएको छ। र जेनजी आन्दोलन चलिरहेकै बेलामा पनि मेरो खास गरी पूर्व एसिया, फिलिपिन्स, इन्डोनेसिया अनि त्यहाँका युवा साथीहरूसँग पनि मेरो एक खालको कुराकानी भएको थियो र म जेनजी आन्दोलनको बेलामा पनि मैले त्यो बेला लगातार आर्टिकलहरू पनि लेखेको थिएँ। र यो जेनजी आन्दोलन नै हामीलाई यो जुन नयाँ विकल्पसहितको भनौँ विचारसहितको वैकल्पिक राजनीतिक यात्रा सुरु गर्ने एउटा उत्प्रेरणाको एउटा बाटो हो। र हामीले निर्माण गरेको पार्टी भनेकै अबको यो जुन जेनजी पुस्ताले चेतना निर्माण गरेर जुन राजनीतिमा पनि भयो। र त्यो पुस्ताको लागि पनि हामीले एउटा पार्टीगत फोरम पनि, किनकि डेमोक्रेसी अथवा लोकतन्त्र अगाडि बढ्नको लागि फेरि चुनावमा पनि जानु पर्यो, चुनावमा जानको लागि पार्टी फर्म पनि चाहियो र त्यो जेनजी पुस्ता पनि सहभागी हुनको लागि उनीहरूले छुट्टै कुनै पार्टी बनाएका थिएनन्। त्यो भएर हामीले जेनजीहरू समेत हाम्रो पार्टीको, प्रगतिशील पार्टीको कुरा गर्दाखेरि हाम्रो ओजस्वी भट्टराई एकजना हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ जुन अध्यक्ष परिषदको एउटा सदस्य हुनुहुन्छ, उहाँ पनि त्यो आन्दोलनको र त्यो पुस्ताको साथी हुनुहुन्छ। र यसरी चाहिँ हामीले त्यो जेनजी आन्दोलन हाम्रो पार्टी स्थापनाको एउटा उत्प्रेरणाको स्रोत हो त्यो आन्दोलन। र मेरो आफ्नो बुझाइमा त्यो नेपालमा यो 10 वर्षको कुरीति कुसंस्कृति यो सबै कुरालाई चाहिँ भत्काउने एउटा ठुलो आन्दोलन थियो र त्यो आन्दोलनलाई संस्थागत गर्नको लागि, त्यो जेनजी आन्दोलनका मागहरूलाई संस्थागत गर्नको लागि यो अबको चुनावबाट आउने प्रतिनिधिहरूले धेरै काम गर्नुपर्नेछ र नेपाली जनताले ध्यानपूर्वक त्यस्ता पात्र र त्यस्ता प्रतिनिधिहरूलाई पठाउन् भन्ने अनुरोध गर्दछु।
दलित, महिला, अपाङ्ग र सीमान्तकृत समुदायको लागि प्रगतिशील लोकतान्त्रिक पार्टीको अभ्यास चाहिँ के रहन्छ, के सोचिरहेको छ?
हाम्रो अभ्यास चाहिँ सबभन्दा पहिलो कुरा त हामीले पार्टीभित्रैबाट एउटा अभ्यास सुरु गरिसकेका छौँ कि हाम्रो पार्टी को केन्द्रीय समितिमा अघि तपाईँले भन्नुभएका समाजका सबै पक्षका नेता साथीहरूको नेतृत्व सुनिश्चित छ त्यहाँ हाम्रो साङ्गठनिक रूपमा, र त्यसले गर्ने एक्सन पनि त्यही हुन्छ। हामीले त्यो गर्ने र जनताको बिचमा हामीले सेवा गर्न पाउँदाखेरि दलित, महिला, आदिवासी जनजाति, अपाङ्गता भएको क्षेत्र लगायत मार्जिनलाइज सबै चिजहरू जुन छन्, जो सबै क्लस्टरहरू जुन छन्, त्यसलाई चाहिँ हामीले हाम्रो पहिलो कुरा त संविधान पनि हाम्रो समावेशी पनि छ होइन, संविधानमा पनि कति कुराहरू अहिले स्पष्टसँग लेखिएको पनि छ। त्यो कुरालाई चाहिँ अक्षरशः पालना गर्ने। किन हिजोको दिनमा के भयो भने समानुपातिक भनियो, तर समानुपातिक उम्मेदवारीको कुरा, समानुपातिक प्रतिनिधित्वको कुरा त्यो ठ्याक्कै जुन वर्गको लागि चाहिएको थियो त्यो वर्गभन्दा पनि त्यहाँ चाहिँ गतिलोसँग त्यो समावेशिता हुन सकेन, विशेष गरी राजनीतिमा कार्यान्वयनको पाटोमा हुन सकेन।
त्यो कार्यान्वयनको बाटोमा चाहिँ
त्यो हामी चाहिँ त्यो तरिकाले हामीले कार्यान्वयन गर्छौँ। यो हाम्रो प्रतिबद्धता पनि हो र यो हामीले हाम्रो आफ्नो पार्टीको सङ्गठनात्मक सिद्धान्त र सङ्गठनात्मक व्यवहारमा पनि लागू गरेका छौँ र सँगसँगै हामीले समाजमा लागू गर्दाखेरि पनि हामीले त्यो कुरामा हामी त्यो लागू गर्छौँ।
अघिल्ला निर्वाचित जन सङ्घीय सरकारमा जाने जन प्रतिनिधिहरूको कामलाई चाहिँ
यस्तो छ। हो, अब म सङ्घीय सरकार, सङ्घीय संसद भनौँ अथवा त्योभन्दा नै अगाडिका सबै संसदहरू भनौँ, 2015 सालको पहिलो संसद भनौँ, 2015 सालको पहिलो संसदमा जुम्लाबाट भीमप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। उहाँदेखि लिएर विभिन्न चरणमा विभिन्न कालखण्डमा जुम्लाका जनताको प्रतिनिधि भएर जुन काठमाडौँसम्म जानुभयो, केन्द्रीय संसदसम्म जानुभयो, उहाँहरू सबैले पक्कै पनि आफ्नो आफ्नो चरणमा कुनै न कुनै काम गर्नु भएर नै जुम्ला अहिले जुन यो स्थितिमा छ आइपुगेको छ। केही पनि भएको छैन भन्नुपर्ने कुरो पनि केही छैन, निराश हुनुपर्ने कुरो पनि केही छैन, केही कामहरू भएकै छ। किनकि जुन 7 साल वरिपरि हेर्दाखेरि जुम्लाको के अवस्था थियो र अहिले आएर जुन एउटा स्तर केही हदमा बढेको पनि छ, केही संरचनाहरू बनेका पनि छन्, केही संरचनाहरू बनाउने कुरामा हामी पनि सहयात्रीको रूपमा छौँ। त्यसैले म कोही पनि साथीहरूलाई कुनै गुनासो गर्ने, आलोचना गर्ने वा चुनावीको ठ्याक्कै मुख अगाडि कसैलाई चाहिँ बदखाइ गर्ने यस्तो खालको मेरो कुरा हुँदा पनि हुँदैन र यो हाम्रो पार्टीको चरित्र पनि होइन। र सबै उम्मेदवार, सबै साथी उम्मेदवार भन्दा पनि सबै प्रतिनिधि साथीहरू जो भीमप्रसाद श्रेष्ठदेखि लिएर अगाडि जस्तै गजनबहादुर महत हुनुहुन्थ्यो, नरेश भण्डारीज्यू हुनुहुन्थ्यो, पछिल्लो चरणमा हाम्रो ज्ञानबहादुर शाहीज्यू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो तहबाट यो जिल्लाको लागि गर्नुपर्ने उहाँहरूको कर्मले देखेको, उहाँहरूको क्षमताले सकेको कामहरू सबै गर्ने कोसिस गर्नुभएको छ। कति कुराहरू अपुरा पनि छन् र ती अपुरा कुराहरू हामीले पुरा गर्नुपर्ने पनि हुन्छ जोसुकै जितेर गए पनि। त्यो भएको हुनाले तर म फेरि अर्को एङ्गलबाट कसरी पनि भन्नुपर्ने हुन्छ भने नेपाली जनताले वा जुम्ली जनताले ती सबै मान्छेहरूलाई केन्द्रीय संसदसम्म काम गर्नकै लागि पठाएका हुन् होइन। उहाँहरूको क्षमताले अथवा जुम्ली जनताको आदेशले उहाँहरूले गर्नुपर्ने कुरा हो र त्यो केही भएका कामहरूमा व्यक्तिगत रूपमा मैले मात्रै गरेँ भन्नु पनि त्यो उहाँहरूको यस्तो छ।
त्यो प्रवृत्ति विरुद्ध चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो प्रवृत्ति विरुद्ध त म त्यो एउटा भ्रमको खेती गर्नु पनि त हो, त्यो पनि त एउटा दासत्व निर्माण गर्नु हो होइन। म चाहिँ यहाँको होइन तरक्की गर्ने पात्र हुँ भनेर होइन, किनकि उहाँ कोही मान्छे सांसद हुनको लागि प्रत्यक्ष जनताको हजारौँको भोट त्यहाँ छ होइन, उहाँलाई जिताउनुको लागि अभियानमा लाग्ने सयौँ हजारौँ कार्यकर्ताको योगदान छ होइन, उहाँहरूलाई नेतृत्व गर्ने, उहाँहरूलाई पनि गाइड गर्ने उहाँहरूको केन्द्रीय नेतृत्वको पनि भूमिका छ। र त्यसपछि फेरि एकजना सांसदको मात्रै भूमिकाले हुँदैन होइन, 275 जना सांसद मध्ये कम्तीमा बहुमतको भूमिका धेरै ठाउँमा हुन्छ।
मध्ये
त्यो भएको हुनाले यी सबै कुराहरू छन् र अब जनतालाई भ्रममा राख्नको लागि जनतालाई आफै बोल्छन् कसको पालामा कसको समयावधिमा के के काम भयो भनेर जनता आफैले बोल्छन्। यतिसम्म चाहिँ भन्न सकिन्छ कि मैले मेरो पालामा यति कामहरू गर्न सकेँ, यो यो कुराहरूमा मैले पहल गरेको हुँ, यतिसम्म भयो भन्न चाहिँ सकिन्छ। तर जुम्ली जनताको सारा मुक्तिदाता मै नै हुँ भन्नु त्यो भनेको एउटा अर्को खालको दासता स्थापना गर्नु हो र फलानु बाहेक यो धरतीमा कोही पनि होइन, होइन, यो धरतीको चाहिँ मुक्ति गर्न अर्को कोही पनि छैन भन्ने जस्तो त्यो दासता निर्माण गर्नु चाहिँ त्यो चाहिँ राम्रो स्कुलिङ पनि होइन जस्तो लाग्छ र त्यो स्कुलिङ विरुद्ध पनि हाम्रो एउटा चेतनाको अभियान पनि हो यो।
आम जुम्ले मतदाताहरूले चाहिँ तपाईँलाई विश्वास चाहिँ किन गर्ने प्रश्न?
सबभन्दा पहिलो कुरो आम जुम्ली जनताले वा बहुमत जुम्ली जनताले वा सबै जुम्ली जनताले मलाई विश्वास गर्नुपर्ने कारण के हो भने सबभन्दा पहिलो कुरो आफूलाई विश्वास गर्नको लागि, होइन, आफूभित्र सिर्जना भएका सबै खालका भ्रमका पर्दाहरू च्यात्नको लागि, सबै खालका दासत्वहरूबाट आफूलाई मुक्त राख्नको लागि।
जनताले।
म यदि मलाई सेवकको रूपमा नेपाली जुम्ली जनताले यदि केन्द्रीय संसदसम्म पुर्याउनु भयो भने म के गरेँ भन्ने कुरा होइन, म के आदेश पाउँछु त्यो गर्छु र त्यो आदेश पाएको कुराको हल्ला प्रचार आदि इत्यादि गरेर कुनै त्यो अनौठो नायक या स्थापना गर्ने पक्षमा छैन। म मलाई नै निषेध गर्ने हिसाबले काम गर्नेछु, नामको हिसाबले होइन। म पनि अहिले म नै म धेरै भनिरहनु पर्ने आवश्यकता पनि छैन। त्यो भएको हुनाले मलाई विश्वास गर्नुपर्ने भनेको सबभन्दा पहिला आफूलाई विश्वास गर्ने, आफू कुन कुन खालका कस्ता कस्ता खालका एउटा खालको दास्ताभित्र छौँ हामी, त्यसबाट मुक्त हुने, होइन, कस्ता कस्ता खालका भ्रमभित्रमा छौँ त्यो भ्रमबाट मुक्ति गर्ने र आफैलाई विश्वास गर्ने हो पहिलो कुरा। र जस्तै धेरै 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 दिदीबहिनीहरू, जस्तै धेरै दिदीबहिनीहरू हुनुहुन्छ, होइन, आमाहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो भोट आफ्नै हिसाबले गर्न पाउनुहुन्न, होइन, कोही न कोही नाता गोता नजिकको कसैले गर्नुपर्ने अवस्था छ, होइन, त्यो विरुद्ध उहाँहरू अगाडि आउनुपर्ने होला।
भनेपछि भ्रमको पर्दा च्यातेर कसरी आँखा खोल्ने भन्ने?
कतिपय सामाजिक रूपमा निम्न वर्गको हुनुहुन्छ, आर्थिक रूपमा निम्न वर्गको हुनुहुन्छ, उहाँहरूलाई विभिन्न खालका भ्रमहरू सिर्जना गरिएको हुन्छ, उहाँहरू पनि आफ्नो मत आफै हाल्न मिल्ने अवस्था कतिपय ठाउँमा छैन।
डर धम्कीको त्यो अवस्था सिर्जना पनि हुन्छ राजनीतिक।
डर धम्कीका कुराहरू छन्, लोभ प्रलोभनका कुराहरू छन्, ती कोही पनि जुम्ली जनताको हरेक मतदाताको जुन मत छ त्यो अमूल्य मत हो र त्यो मतको मूल्य लोकतन्त्रले मात्रै त्यसको मूल्य तिर्न सक्छ, अरू कोही व्यक्तिले अरू कोही पात्रहरूले तिर्न चाहिँ सक्दैनन्। र त्यो लोकतन्त्रको मूल्य आफै निर्माण गर्ने भएको हुनाले जुम्ली जनताले चाहिँ हामीलाई विश्वास गर्नुको कारण के हो भने सरल मान्छे पनि उम्मेदवार हुन सक्छन्। म जस्तै हरेक मान्छे जो सीमान्त मान्छे छ, एउटा सीमान्त मान्छे पनि मेरो प्रतिनिधि हुन सक्छ भन्ने कुरा स्थापित गर्नको लागि हामीलाई विश्वास गर्न सकिन्छ एउटा। अर्को कुरो, हामी ढाँट्ने, छल्ने, अनावश्यक खालको कुनै आश्वासन दिने वा खराब अथवा भ्रमपूर्ण तथ्यहरू सिर्जना गरेर आशा जगाउने त्यस्तो चाहिँ काम गर्दैनौँ। हामी जे गर्छौँ त्यो हामी गर्छौँ र गर्न नसक्ने कुराको हामी आश्वासन र भ्रम चाहिँ फैलाउँदैनौँ। र यो कुरा हामी निर्वाचित भए पनि नभए पनि हामी निरन्तर रूपमा गर्छौँ र हामीले केही सानातिना गरेका कामहरू हेर्ने हो भने पनि त्यहाँ देख्न सकिन्छ।
अब अन्तिममा जुम्ली जनतालाई, आम जुम्ली मतदातालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँले?
मैले दिने एउटै सन्देश छ कि जुम्ली जनताले यो ऐतिहासिक परिस्थिति छ अहिले, किनकि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हामी अहिले ठुलो सङ्कटमा छौँ। दुईटा ठुला देश भारत र चीन, जनसङ्ख्या र अर्थतन्त्र, सामरिकदेखि लिएर सबै विषयमा त्यस्ता देशको बिचमा हाम्रो देश छ र यसलाई स्वाधीन रूपमा अगाडि बढाउनु पर्नेछ।
को हिसाबले?
र त्यो स्वाधीन रूपमा अगाडि बढाउनुको लागि जुम्ली जनताले पठाउने प्रतिनिधिले गर्न सक्ने योगदान हामीले गर्न सक्छौँ। प्रमाणित गर्नको लागि आँखा चुनाव चिन्हमा भोट दिएर प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेदवारलाई जिताएर पठाउनुहोस् भन्ने हार्दिक अनुरोध गर्दछौँ, किनकि तपाईँको त्यो अमूल्य मतले राष्ट्रिय राजनीतिका सङ्कटलाई समाधान गर्न ठुलो योगदान गर्नेछ र सँगसँगै हाम्रो जिल्लाको विकासको लागि निरन्तर खट्ने नवपरिवर्तनलाई लगायत अरू धेरै विषयलाई सँगसँगै लैजाने एउटा आफ्नो सेवकलाई पठाउनु हुनेछ भन्ने एउटा अनुरोध गर्न चाहन्छु।
समय र संवादको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कुटिरो मिडिया परिवारलाई र सम्पूर्ण जुम्लाका मतदाता, जनसमुदाय, श्रोता, दर्शक सबैलाई चाहिँ हार्दिक धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्वाचन विशेष संवादमा चाहिँ प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार मनऋषि धितालसँग निर्वाचन विशेष संवाद गरेका छौँ। यो संवाद तपाईँलाई कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव र केही प्रश्नहरू भए राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आजको यो बसाइबाट, यो कुराकानीबाट हामी छुट्टिन्छौँ। धन्यवाद, नमस्कार।